दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय सरकारले कस्तो कदम चालिरहेको छ यसबारे विशेष रिपोर्ट छ। दुर्गा प्रसाई कहाँ छन् त यसबारे पनि निकै ठुलो खुलासा भएको छ। प्रचण्ड, देउबा र केपी शर्मा ओलीको किन हालत खराब भएको छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। पूर्व राजा ज्ञानेन्द्र शाहप्रति प्रचण्डले टिप्पणी गर्दै हावालाई कमान्डर बनाएको छ, हेर बुद्धि भनेका छन्। सडकमा उत्रिए शिक्षक कर्मचारी नारा कि जितिन्छ कि त बितिन्छ। दुर्गा प्रसाई ओली सरकारको अक्सिजन हुन् भन्दै सुदन किराँतीले के के भने त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। 15 गतेको घटनाबारे सरकारको जवाफ माग, 22 गते गृहमन्त्रीलाई झिकाइयो। प्रहरीको स्पष्टीकरण, उत्तेजित भिडलाई नियन्त्रणमा लिन तीनकुनीमा गोली चलायौं। भट्टाभट मान्छे मार्नुपर्ने बाध्यता के थियो त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नेपाल र थाइल्यान्ड बीचको सम्बन्ध अब नयाँ उचाइमा भएको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। महामन्त्री विश्वप्रकाश शर्माको सरकारलाई प्रश्न, राज्यसँग 4000 भिडको व्यवस्थापन गर्ने क्षमता पनि छैन। हामीले सरकार बनाउने र ढलाउने खेलमा बढी समय दियौं, अब परिवर्तनमा फर्किने पुष्पकमल दाहाल प्रचण्डको भनाइ छ। थाइल्यान्डका राजासँग आज प्रधानमन्त्री केपी शर्मा ओलीले भेटवार्ता गर्दै पत्रकार सुरेशको पोस्टमार्टम रिपोर्ट आयो, अगाडि मारेर पछि आगो लगाएको देखियो कि देखिएन त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। शेयर बजार दोहोरो अङ्कले बढेर 2700 बिन्दुमा के कति भयो त कारोबार, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रजकको परिवारलाई 5 लाख र महाजनको परिवारलाई 3 लाख दिने भाटभटेनी सञ्चालक गुरुङले गरे घोषणा। राजावादीले जलाएको जडीबुटी कम्पनीमा 28 करोड रुपियाँभन्दा धेरैको क्षति। रविन्द्र मिश्र र धवल शमशेर सहित 41 जनालाई म्याद थपका लागि लगिँदै कति दिन हुन्छ त म्याद थप, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। माओवादीको तराई मधेस जागरण अभियान पुनः सुरु। राहत लिएर आफ्नै जहाजमा नेपाली सेनाको टोली उड्यो म्यानमार। स्वतन्त्रताका नाममा हुने हिंसा, तोडफोड, आगजानी र लुटपाट निषेधित रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाइ छ। कोटेश्वर भाटभटेनी जोगाउने सुरक्षा गार्डलाई नगद 5 लाखले गरियो सम्मान। भाटभटेनीमा ढुङ्गा हानेर राजतन्त्र फर्किँदैन, दुर्गा प्रसाई गुण्डाको नाइके भएको गुरुङको टिप्पणी। भाटभटेनी लुटपाटमा आएका माथि प्रतिकार गर्ने सुरक्षा गार्डलाई 5 लाख सहित गरियो बढुवा, के के दिइयो त अरू यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सरकारले तीनकुने घटनामा ज्यान गुमाउनेका परिवारलाई 10-10 लाख रुपियाँ दिने र दर्शक महानुभावहरू प्रहरीले दावी गर्दै राष्ट्रिय गान बज्दा बज्दै टियर ग्यास हानेको डिफेक्ट भिडियो भएको भनाई यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाहप्रति पुष्पकमल दाहाल प्रचण्डले टिप्पणी गरेका छन्। प्रचण्डले राजावादी आन्दोलनको कमान्डर दुर्गा प्रसाईलाई बनाएर पूर्व राजा ज्ञानेन्द्र शाहले बुद्धि बिगारेको बताएका हुन्। बुधबार पार्टी निकट महिला सङ्गठन अनेमसङ्घ क्रान्तिकारी लुम्बिनी प्रदेश सम्मेलनलाई कोहलपुरमा सम्बोधन गर्दै प्रचण्डले दुर्गा प्रसाई जस्तो हावालाई कमान्डर बनाएर ज्ञानेन्द्रले बुद्धि बिगारेको बताएका हुन्। राजावादीको कमान्डर पूर्व राजा ज्ञानेन्द्र शाहको प्रिय पात्र दुर्गा प्रसाई जस्तो हावालाई कमान्डर बनायो त्यस्तो हावालाई कमान्डर बनाएको छ। दुर्गा प्रसाईले के भन्नु हेर ज्ञानेन्द्रको बुद्धि, त्यस्तालाई कमान्डर बनाए के गरे होलान् उनले बताएका छन्। त्यसैले परिणाम तीनकुनेमा हिंसा, हत्या र लुटपाट भएको प्रचण्डको जिकिर रहेको छ। कार्यक्रममा उनले आफूहरू तराई मधेस जागरण अभियानमा गएको बेला मौका छोपेर राजावादीहरू सल बोलाउन थालेपछि त्यसपछिको प्रतिकार गरेर काठमाडौँ फर्किएको उनले बताएका छन्। प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै बैलगाडाले गणतन्त्रको रक्षा गर्न नसक्ने देखेर आफूहरूले चैत 15 गते वृहत आमसभा राखेको दावी गरेका छन्। हामी मधेस झरेको मौका छोपेर गणतन्त्र विरुद्ध राजावादीहरू सल बनाउन थाले। बैलगाडाले गणतन्त्र रक्षा तथा संरक्षण गर्न सक्दैनन् भनेर हामीले काठमाडौँमा विरोध प्रदर्शन गर्यौं। हामीले भव्य रूपमा विरोध सभा सम्पन्न भएकोमा विश्व नै चकित भएको छ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्।
दर्शकबिन यता भने सडकमा शिक्षकहरू आन्दोलनमा उत्रिएका छन्। शिक्षक कर्मचारी आन्दोलनमा उत्रिएका छन्। नारा भने कि जितिन्छ कि बितिन्छ भनेका छन्। शिक्षक र विद्यालय कर्मचारीहरूले अनिश्चितकालीन सडक आन्दोलन सुरु गरेका छन्। नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिले बुधबार माइती घरदेखि बिजुली बजारसम्म प्रदर्शनको र्यालीसहित आन्दोलन सुरु गरेको हो। उनीहरूले विगतमा भएका सबै सहमति सम्बोधन हुने गरी नयाँ विद्यालय शिक्षा ऐन जारी गर्ने दबाव स्वरूप प्रदर्शन गरेका हुन्। आन्दोलनमा देशैभरिबाट 17 थरीका शिक्षक र विद्यार्थी विद्यालय कर्मचारीहरू सहभागी भएका हुन्। हजारौंका संख्यामा रहेको शिक्षक कर्मचारीहरू हाम्रो माग पुरा गर, शिक्षा जारी गर जस्ता नाराहरू लगाएका छन्। साथै उनीहरूले कि जितिन्छ कि बितिन्छ, विगतका सम्झौता कार्यान्वयन गर जस्ता पम्पलेटहरू प्रदर्शन समेत गरेका छन्। माग पुरा नभएसम्म सडक आन्दोलन जारी राख्ने शिक्षकहरूले बताएका छन्। त्यसैगरी शिक्षा ऐनको सम्बन्धमा सुतेको सरकारलाई झकझकाउन सडकमा आन्दोलन सुरु गरेको समेत शिक्षकहरूले बताएका छन्। शिक्षकहरूले आन्दोलनको अवधिभर एससीको उत्तर पुस्तिका नजाच्ने भन्दै सरकारलाई चेतावनी समेत दिएका छन्। दर्शकबिन यता भने दुर्गा प्रसाईले केपी शर्मा ओली सरकारको अक्सिजन हुन् भन्दै सुदन किराँतीले बताएका छन्। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका सांसद एवं पूर्व मन्त्री सुधन किराँतीले दुर्गा प्रसाई वर्तमान सरकारको अक्सिजन बनेको टिप्पणी गरेका छन्। झापाको बुद्ध शान्ति गाउँ कमिटिको दोस्रो अधिवेशन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। कुलमान घिसिङको बर्खास्त गरेसँगै भ्रष्टाचार र बेथितिले चौतर्फी घेरिएको केपी शर्मा ओली सरकार राजावादी दुर्गा प्रसाईका कारण जोगिएको दावी किराँतीको रहेको छ। कुलमान घिसिङलाई नियोजित अपजस्त गरेसँगै भ्रष्टाचार र व्यथितिले चौतर्फी घेरिएको ओली सरकार ढल्नै लागेको थियो। उनले भने, तर तीन कुनै घटनालाई देखाएर पटक पटक विषयलाई मोड्न सफल भयो। त्यसकारण दुर्गा प्रसाई ओली सरकारको अक्सिजन हो। पछिल्लो समय कट्टर राजावादी बनेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले चैत्र 15 गतेमा तीनकुनेमा भएको राजावादी प्रदर्शनको कमान्ड सम्हालेका थिए। उनलाई ओली सरकारले भित्रभित्रै धन्यवाद दिएको आशंका समेत रहेको सुदन किराँतीको रहेको छ। उनले भने, मलाई लाग्छ दुर्गा प्रसाईलाई भित्रभित्रै केपी ओली सरकारले धन्यवाद दिएको बताएका छन्। दर्शक यता भने 15 गतेको घटनाबारे सरकारको जवाब माग गरिएको छ। 22 गते गृहमन्त्रीलाई बोलाइएको हो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले चैत्र 15 गतेको घटनाबारे सरकारको जवाब माग गर्ने निर्णय गरेको छ। बुधबार सिंहदरबारमा बसेको बैठकमा समिति सदस्यहरूले राजावादीको प्रदर्शनमा भएको घटनाका विषयमा गृहमन्त्रीले जवाब दिनुपर्ने माग गरेपछि समितिले चैत्र 22 गते शुक्रबारको बैठकमा गृहमन्त्रीलाई बोलाउने निर्णय गरेको हो। बैठकमा सांसदहरूले चैत्र 15 गते शुक्रबार भएको घटनाका बारेमा सरकारले स्पष्ट पार्नुपर्ने बताएका थिए। साथै उनीहरूले उक्त घटनाको न्यायिक छानबिन समेत माग गरेका छन्। नेपाली काङ्ग्रेस सांसद विश्वप्रकाश शर्माले तीनकुने घटनाको छानबिनका लागि सरकारले न्यायिक छानबिन समिति बनाउनु पर्ने बताएका छन्। उनले तीनकुने घटना सरकारको बुझाइ समिति समक्ष आउनुपर्ने समेत बताएका छन्। त्यस्तै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले तीनकुने घटनामा सरकारको कमजोरी देखिएको पनि बताएका छन्। आफ्नै प्रहरीले घेरामा रहेका बेला दुर्गा प्रसाईलाई समात्न नसकेर अहिले छिटो पक्राउ गर्छौँ भन्दै कसैले पत्याउन नसक्ने पनि टिप्पणी गरेका छन्। दर्शकबिन यता भने प्रहरीले उत्तेजित भिडलाई नियन्त्रणमा लिन तीनकुनेमा गोली चलाएको बताएको छ। नेपाल प्रहरीले उत्तेजित भिडलाई नियन्त्रणमा लिन तीनकुनेमा गोली चलाउनु परेको स्पष्टीकरण दिएको छ। चैत्र 15 गते तीनकुनेमा भएको प्रदर्शनका क्रममा गोली चलाइएको घटनाबारे प्रहरीले आज पत्रकार सम्मेलन गरेर स्पष्टीकरण दिएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी दिनेश आचार्यका अनुसार प्रहरीले चैत्र 15 गते शुक्रबार दिउँसो 2:45 बजे 2:54 बजे गोली चलाएको थियो। उनले अवस्थालाई नियन्त्रणमा लिन गोली चलाइएको जिकिर गरेका छन्। सबै उत्तेजित भिडका कारण घटेको घटना हो। अवस्था नियन्त्रणमा लिन गोली चलाउनु परेको हो। घटनाबारे जानकारी दिन बुधबार प्रहरी क्लब भिडकिटी मण्डपमा आयोजित पत्रकार सम्मेलनमा डीआईजी आचार्यले बताएका छन्। राजावादीले आयोजना गरेको प्रदर्शनका क्रममा दुईजनाको ज्यान गएको थियो। पत्रकार सुरेश रजकको आगोमा जलेर र किर्तिपुरका सबिन महाजनको गोली लागेर ज्यान गएको थियो।
दर्शकबिन यता भने नेपाल र थाइल्यान्ड बीचको सम्बन्ध अब नयाँ उचाइमा पुग्ने प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो औपचारिक भ्रमणबाट नेपाल र थाइल्यान्ड बीचको आपसी सम्बन्धमा नयाँ उचाइमा पुगेको बताएका छन्। थाइल्यान्डको औपचारिक भ्रमणका क्रममा बैंककमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले थाइल्यान्डका प्रधानमन्त्री पेथोङथान सिवातोसँगको भेटवार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा दुई मुलुकको बीच सांस्कृतिक, पर्यटन, शिक्षा, ऊर्जा लगायतका क्षेत्रमा सहकार्य अभिवृद्धि हुने विश्वास व्यक्त गरेका छन्। उनले नेपाल र थाइल्यान्ड बीच 65 वर्षदेखि रहेको कूटनीतिक सम्बन्ध र जनता जनताबीचको सम्बन्धलाई अझ विस्तार गर्ने विषयमा आफूहरूबीच छलफल भएको बताएका छन्। प्रधानमन्त्री ओलीले नेपालमा होटल व्यवसाय तथा हवाई सेवा जस्ता पर्यटन क्षेत्रमा थाइल्यान्डको लगानी र व्यापारका विषयले आगामी दिनमा प्राथमिकता पाउने बताएका हुन्। नेपाल र थाइल्यान्ड बीच कृषि, व्यापार, पर्यटन, संस्कृतिको गहिरो सम्बन्ध कायम छ। थाइल्यान्डका लगानीकर्ताहरूलाई नेपालका लागि लगानीका लागि म आह्वान गर्दछु। नेपाल र थाइल्यान्ड बीच व्यापार र पर्यटनको सम्बन्ध राम्रो रहेको छ। अब हामी अन्तर्राष्ट्रिय मुद्दाका साथै जलवायु परिवर्तनका बारेमा पनि हातेमालो गरेर अगाडि बढ्ने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री ओलीले थाइल्यान्डका प्रधानमन्त्री सिवानलाई नेपाल भ्रमणको निमन्त्रणा दिएको जानकारी दिँदै छिट्टै नेपालको भ्रमण हुने विश्वास पनि व्यक्त गरेका हुन्। दर्शकबिन यता भने पत्रकार सुरेशको पोस्टमार्टम रिपोर्ट अगाडि मारेपछि आगोले जलेको नदेखिएको बताइएको छ। गोली लागेको हल्लापछि चिकित्सकहरूले पोस्टमार्टम अघि एक्सरे गर्नुपर्ने अडान लिएका थिए। चैत्र 15 गते तीनकुनेमा जलेको अवस्थामा मृत भेटिएका 29 पत्रकार सुरेश रजकको शरीरमा गोली नलागेको पोस्टमार्टम रिपोर्टमा खुलासो भएको छ। यसैबीच त्रिवी शिक्षण अस्पतालमा गरिएको पोस्टमार्टम रिपोर्टमा गोली उनलाई नलागेको खुलासा भएको छ। चिकित्सकहरूले यस्तो बताएका हुन्। शरीर जलेर फोक्सोमा धुवाको मुस्लो छिरेको पाइयो। शरीरमा कुनै गोली लागेको छैन। अगाडि मरेपछि आगो लागेको देखिएन। आगोले जलेरै उनको मृत्यु भएको खुल्यो। अस्पतालका फोरेन्सिक मेडिसिन विभाग प्रमुख डाक्टर गोपाल चौधरीले भनेका छन्। आगलागीमा परेर मृत्यु भएका रजकलाई गोली पनि लागेको हल्लापछि चिकित्सकले पोस्टमार्टम गर्नु अघि एक्सरे गर्नुपर्ने अडान लिएका थिए। दर्शक महानुभावले यता भने शेयर बजार दोहोरो अङ्कले बढेर 2700 बिन्दुमा पुगेको छ। हिजो झन्डै 17 अङ्कले घटेको शेयर बजार आज भने बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 23.86 अङ्कले बढेर 2700.04 बिन्दुमा पुगेको छ। आज उत्पादन र निर्जीवन बीमा बाहेक सबै समूहको शेयर बढेकोमा व्यापार समूहको शेयर 9% भन्दा धेरै र फाइनेन्स समूहको शेयर 3% भन्दा धेरैले उकालो लागेको छ। आज सेन्ट्रल फाइनेन्स कम्पनीको शेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन होटल्स नेपाल बालाजु कम्पनीको शेयर भने 10%ले घटेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 5 अर्ब 79 करोड कारोबार भएकोमा आज 318वटा कम्पनीका 1 करोड 4 लाख किता शेयर 5 अर्ब 44 करोड रुपियाँमा किनबेच भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रजकको परिवारलाई 5 लाख र महर्जनको परिवारलाई 3 लाख दिने भाटभटेनी सञ्चालक गुरुङले घोषणा गरेका छन्। भाटभटेनीका सञ्चालक गुरुङले एबी न्युज टेलिभिजनका फोटो पत्रकार सुरेश रजकको परिवारलाई 5 लाख र सवारी मजदुर सबिन महर्जनको परिवारलाई 3 लाख रुपियाँ आर्थिक राहत दिने घोषणा गरेका हुन्। भाटभटेनी सुपर स्टोरका सञ्चालक मिनबहादुर गुरुङले 15 चैतमा राजावादीको आन्दोलनमा भएको हिंसात्मक घटनामा ज्यान गुमाएका दुई युवाको परिवारलाई आर्थिक सहयोग गर्ने घोषणा गरेका छन्। उनले एबी न्युज टेलिभिजनका फोटो पत्रकार सुरेश रजकको परिवारलाई 5 लाख र सवारी मजदुर सबिन महर्जनको परिवारलाई 3 लाख आर्थिक रुपियाँ दिने घोषणा समेत गरेका छन्। दर्शक महानुभावहरू, यसै बीच राजावादीहरूले जलाएको जडीबुटी कम्पनीमा निकै ठूलो क्षति भएको बताइएको छ। राजावादीहरूको आक्रमण र आगजानीका कारण जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडमा 28 करोड रुपियाँभन्दा धेरैको क्षति भएको छ। दुईवटा भवनसहित कच्चा पदार्थ, कम्पनीको प्रयोगशाला, उत्पादनमा प्रयोग हुने स्वचालित मेसिनहरू र गाडीहरू समेत जल्दा 28 करोड रुपियाँभन्दा बढी धेरै क्षति भएको प्रारम्भिक अनुमान गरिएको कम्पनीकी महाप्रबन्धकको भनाइरहेको छ। 2038 सालमा स्थापित भएको स्वामित्व भएको यो कम्पनी, सरकारको स्वामित्व भएको यो कम्पनीले विभिन्न औषधियुक्त एवं सुगन्धित जडीबुटीहरूको सङ्कलन तथा प्रशोधन गर्दै आएको थियो। यसबारे दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यता भने म्यानमारमा हालै गएको विनाशकारी भूकम्पका कारण भएको व्यापक जनधनको क्षति पश्चात नेपाली सेनाको टोली बुधबार त्यसतर्फ प्रस्थान गरेको छ। नेपाल सरकारको निर्णय बमोजिम मेडिकल राहत सहित सेनाको टोली प्रमुख सेनानी रामचन्द्र श्रेष्ठको नेतृत्वमा त्यसतर्फ प्रस्थान गरेको हो। 12 जना चिकित्सकीय टिम, 4 जना बन्दोबस्ती सहायता टिम र 6 जना क्रू मेम्बर सहित कुल 22 सदस्यीय सैनिक टोली आफ्नै जहाजमा म्यानमार गएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जानकारी दिएको छ। विभिन्न प्रकृतिका आवश्यक अति आवश्यक औषधि एवं इक्विपमेन्टहरू सहित उक्त टोलीमा सर्जन, अर्थोपेडिक मेडिसिन चिकित्सक, नर्स तथा प्यारामेडिकहरू समेत संलग्न रहेका छन्। उक्त टोलीले करिब एक साता म्यानमारमा भूकम्पमा परी घाइते भएकाहरूको स्वास्थ्य उपचारमा खटाई सेवा प्रदान गर्ने सेनाले जानकारी दिएको छ। दर्शकबिन, यता भने स्वतन्त्रताका नाममा हुने हिंसा, तोडफोड, आगजानी र लुटपाट निषेधित रहेको राष्ट्रपतिले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानले दिएको अधिकार प्रयोग गर्दा लोकतान्त्रिक संस्कार र सांस्कृतिक बिर्सन नमिल्ने बताएका छन्। बुधबार काठमाडौँमा रेडियो नेपालको हरिक महोत्सवलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले लोकतन्त्रमा जनताको अभिमत सबैभन्दा ठूलो हुने र संविधानको व्यवस्था मर्म र भावना भुले नेपाली जनतालाई स्वीकार्य नहुने बताएका छन्। राजतन्त्र तथा स्वतन्त्रताका नाममा हुने हिंसा, तोडफोड, आगजानी र लुटपाट निषेधित रहेको राष्ट्रपति रामचन्द्र पौडेलले बताएका हुन्। संविधानले दिएको अधिकार प्रयोग गर्दा त्यही संविधानले अपेक्षा गरेको लोकतान्त्रिक संस्कृति र संस्कार बिर्सन नमिल्ने उनको भनाइ छ। उनले संविधानले प्रत्येक नागरिकलाई आफ्नो सहमतिमा राख्ने अधिकार प्रदान गरेको र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो सर्वाधिकार तथा सर्वाधिक सुन्दर पक्ष भएको धारणा राखेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले स्वतन्त्रताका नाममा हुने हिंसा, तोडफोड, आगजानी र लुटपाट सर्वदा निषेधित रहेको पनि स्पष्ट पारेका छन्। दर्शकबिन, यता भने भाटभटेनीमा लुटपाट आए भएका तथा आएकामाथि प्रतिकार गर्ने सुरक्षा गार्ड पराजुली पुरस्कृत भएका छन्। 5 लाख सहित उनलाई बढुवा गरिएको छ। भाटभटेनी सुपर मार्केटले सुरक्षा गार्ड दल कृष्ण प्रसाद पराजुलीलाई पुरस्कृत गरेको छ। 15 चैतमा राजावादीको आन्दोलनका क्रममा कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केटमा लुटपाट गर्न आएकाहरूमाथि प्रतिकार गरी थप क्षति हुनबाट जोगाएको भन्दै सुरक्षा गार्ड पराजुलीलाई 5,01,011 नगद सहित पुरस्कृत गरिएको छ। यसैबीच पराजुलीको यो योगदान यथावा कदार गर्दै भाटभटेनीले थप 5 ग्रेड समेत बढुवा गरिदिएको छ। उनीसँगै अन्य सुरक्षा गार्डहरूको ग्रेड बढुवा र नगद सहित सम्मान गरिएको हो। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले उनीहरूलाई नगद सहित सम्मान गरेका हुन्। भाटभटेनी लुटपाट गर्न आएकाहरूमाथि सुरक्षा गार्ड पराजुली प्रतिकारमा उत्रिएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। लुटपाट र तोडफोडबाट 70-80 लाख जति क्षति भएको भाटभटेनीले जनाएको छ। दर्शक महानुभावहरू, यता भने भाटभटेनीमा ढुङ्गा हानेर राजतन्त्र फर्क्याउँछु भन्ने दुर्गा प्रसाई नाइके गुण्डा भएको समेत उनले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, भाटभटेनी सुपर मार्केटका अध्यक्ष मिनबहादुर गुरुङले भाटभटेनीमा लुटपाट र ढुङ्गा हानेर नेपालमा राजतन्त्र नफर्किने पनि बताएका छन्। आज भाटभटेनीले चैत्र 15 गतेको घटनाकामा कम्पनीहरूको सुरक्षामा योगदान दिएका कर्मचारीहरूलाई सम्मान गर्ने कार्यक्रमपछि बोल्दै उनले राजसंस्था फर्क्याउने आन्दोलनका जनकमान्डर बनाइएका दुर्गा प्रसाईलाई गुण्डा नाइके भएको संज्ञा समेत दिएका छन्। उनले गरेको आन्दोलनले भाटभटेनीमा लुटपाट र ढुङ्गा हानेर राजसंस्था फर्काउन सम्भव नभएको समेत गुरुङले बताएका छन्। दर्शक महानुभाव, यता भने सरकारले तिनकुने घटनामा ज्यान गुमाउनेका परिवारलाई 10-10 लाख रुपियाँ दिने घोषणा गरेको छ। गृह मन्त्रालयले राजावादीको हिंसक प्रदर्शनका क्रममा ज्यान गुमाउने परिवारलाई 10-10 लाख रुपियाँ दिने निर्णय गरेको छ। शुक्रबार भएको हिंसात्मक प्रदर्शनमा प्रहरीको गोली लागेर एक प्रदर्शनकारी सबिन महर्जनको मृत्यु भएको थियो। यसैबीच सञ्चार सङ्कलनमा खटिएका पत्रकार सुरेश रजकको सोही प्रदर्शनका क्रममा भएको आगलागीमा परेर मृत्यु भएको थियो। दुवैजनाका परिवारलाई 10-10 लाख रुपियाँ दिने निर्णय भएको गृह मन्त्रालय स्रोतले जानकारी दिएको छ। सो रकम निकासका लागि मन्त्रालयले अर्थलाई सिफारिस गरिसकेको छ। स्रोतका अनुसार मन्त्रालयले सञ्चार माध्यमहरूमा आवश्यक सुरक्षाको प्रवर्धन गर्न प्रहरी प्रधान कार्यालयलाई निर्देशन पनि दिएको गृहले जनाएको छ। सोही अनुसार कार्यालयले आवश्यक तयारी समेत थालिसकेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय प्रहरीले राष्ट्रिय गान बज्दा बज्दै टियर ग्यास हानेको डिफेक्ट र भिडियो भएको बताएको छ।
पछिल्लो समय दर्शक महानुभाव, राज्यमा आतंक निकै बढिरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह अब फर्किने पक्का पक्की भएको भन्दै कतिपयले बताउने गरेका छन्। यता भने महामन्त्री विश्वप्रकाश शर्माले सरकारलाई प्रश्न गर्दै राज्यसँग 4000 भिडको व्यवस्थापन गर्ने क्षमता पनि किन छैन भनेर अभिव्यक्ति दिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। देशमा गणतन्त्रको एजहरू नेता राज देखिएको छ। हो दर्शक महानुभावहरू, गणतन्त्रवादीलाई नजिक ल्याउनको लागि सहायक बनेको राजावादीको तीन कुने हिंसात्मक प्रदर्शनमा भ्रष्टाचारी नेताहरू विरुद्ध नेपाली जनताहरू पनि आक्रोशित बनिराखेका छन्। तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई तीन कुनेको घटनासँग जोड्न खोजेको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाह आक्रोशित बनेका छन्। यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, तीनकुनेको घटनामा सुरक्षा चुक भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद सोभिता गौतमले गृहमन्त्रीको राजीनामा माग गरेकी छन्। चैत्र 15 गतेमा तीनकुनेमा भएको विरोध प्रदर्शनमा गम्भीर सुरक्षा चुक भएको देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेकी छन्। मंगलबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले चैत्र 15 गतेको प्रदर्शनका क्रममा गृहमन्त्रीले सुरक्षा संयन्त्रको जिम्मा लिन नसकेको दावी गरेकी हुन्। उनले प्रशासनले आवश्यक कामहरू पनि पुरा नगरेको र सरकारले लापरवाही गर्दा किर्तिपुरका सबिन महर्जनको ज्यान गएको दावी गरेकी छन्। उहाँले सुरक्षा संयन्त्रको जिम्मा लिन नसकेको स्पष्ट देखिन्छ। अब उहाँले राजीनामा दिएर अरू सक्नेलाई जिम्मेवारी दिन सक्नुहुन्छ उनले बताएका छन्। प्रशासन हुनुपर्ने ठाउँमा उपस्थित नभएको र प्रशासन नियन्त्रणमा सरकार चुकेको उनको दावी रहेको छ। सबिन महर्जनको विषयमा समेत दुईतर्फ झडप भएर गोली लागेको भने वास्तविकता अर्कै देखिएको उनको दावी रहेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय सरकारले नियोजित रूपले मानिसहरूलाई भट्टाभट गोली हानेको भनेर आरोप लागिरहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक पनि यता रेबिका खत्री बानेश्वर स्थित सिभिल अस्पतालमा उपचाररत रहेकी छिन्। प्रहरीको गोलीले तिग्रा वारपार पारेपछि कोटेश्वरको सडकमा उनी एकैपटक अस्पतालको आइसियुमा पुगेकी थिइन्। निवेशभरमा घटेको यस्तो आकस्मिक र अकल्पनीय घटनाबारे रेबिकाले कल्पनासम्म गरेकी थिइन्। न उनलाई राजनीतिमा यस्तो चाख थियो, न त गत शुक्रबार राजावादीहरूले गरेको आन्दोलनबारे धेरै भेउ पाएकी थिइन्। उनी आफ्नो पढाइमा र काममै व्यस्तै रहन्थिन्। जडीबुटीको ग्रेसरीमा काम गरेर खर्चको जुगाड गर्थिन्। कोटेश्वर बहुमुखी क्याम्पसमा बीबीए चौथो वर्षमा अध्ययनरत थिइन् रेबिका। गत 15 गते राजावादी र सुरक्षाकर्मी बीच भएको झडपको घानमा उनी रेबिका परेकी हुन्। तिनकुनेबाट फैलिएको राजावादीको आन्दोलन हिंसात्मक बन्यो। सुरक्षाकर्मीले लाठीचार्ज, असुर ग्यास र गोली प्रहार गरे। आन्दोलनकारीले ढुङ्गामुढा तोडफोड र आगजानी गरे। रेबिका आन्दोलनमा सहभागी नै थिएनन्, आन्दोलनकारीहरूको भिडमै थिएनन्। उनी त आफूलाई कति कारणले गोली हानियो उनलाई अझैसम्म अत्तो पत्तो छैन, तर लाचार राज्य संयन्त्रले अझैसम्म त्यसको जवाब दिइसकेको छैन। कामबाट आफ्नो कोठामा फर्किँदै थिइन् रेबिका। बाटोभरि सुरक्षाकर्मी दौडादौड गरिरहेको देखेपछि उनी डराएकी थिइन्। फोन गरेर दाई दिनेशलाई लिन बोलाएकी हुन्। दिनेश बहिनीलाई लिन डेराबाट आए। दाजुबहिनी मूल सडकमा भेटिए र हात समातेर गल्लीतिर पुगे। तर काठमाडौँमा कोठामा पुग्नै लाग्दा ड्याम ड्याम गोली पड्कियो। दुवै दाजु र बहिनीलाई गोली लाग्यो। रेबिका सडकमै ढलिन्। गोली लागेर रेबिकाको तिघ्रा छेडिएको थियो, लगभग क्षत विक्षत भएको थियो। रगतको भेल बग्यो। दाईलाई पनि तिघ्रामा गोली पस्यो। आफै गोली खाएका दिनेशले जसोतसो थिग्रिएर बहिनीलाई नजिकै क्लिनिकसम्म पुर्याएका थिए। त्यहाँ ब्यान्डेज गरेर सिभिल अस्पताल लगियो। रेबिका अर्धबेहोस थिइन्। अहिले सिभिल अस्पतालमा दुवैको उपचार भइरहेको छ। रेबिका अझै खतरामुक्त भएकी छैनन्। दाईको स्वास्थ्य तुलनात्मक रूपमा राम्रो छ। उनीहरूको उपचार खर्च आजका दिनसम्म परिवारले नै बेहोरिरहेको छ। हिजो मात्रै बिरामीका आफन्तले निशुल्क उपचारका लागि अस्पताल प्रशासनमा निवेदन दिएका छन्। आजसम्म त हामीले नै खर्च गरेका हौँ, अब आन्दोलनमा घाइते भएकाहरूको उपचार गर्ने भनेर सरकारले भनेको रहेछ। अस्पताल प्रशासनले मन्त्रालयबाट लेटर आएपछि निशुल्क गर्ने भनेर भनेको छ। रेबिकाकी जेठ दिदी अनिता खत्रीले भने नानीको स्वास्थ्यपछि उसको भविष्यको चिन्ता समेत भइरहेको बताएकी छन्। अहिले प्रहरी अस्पतालमा आएर के कसो भइरहेको छ भनेर सोधखोज समेत गरिरहेको उनको भनाइरहेको छ। साथै रेबिकाले न्याय पाउनुपर्छ भनेर सञ्जालदेखि सडकसम्म कुरा उठिरहेको छ, तर यी मागहरू दोस्रो कुरा रहेको अनिताले बताएकी छिन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यति लाचार राज्य संयन्त्रले गरेको भुलका कारण एउटा निर्दोष नागरिकले यति बेला त्यसको सजाय भोग्नु परिरहेको छ। यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। यसको चर्को आवाज जताततै उठिराखेको छ। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओली बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैठौं बैठकमा भाग लिन थाइल्यान्ड पुगेका छन्। बिमस्टेकको छैठौं शिखर सम्मेलन थाइल्यान्डमा 2 अप्रिल अर्थात् 20 चैत बुधबारदेखि 4 अप्रिल अर्थात् 22 चैतसम्म हुँदैछ। शिखर सम्मेलनमा सदस्य राष्ट्रका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखको सहभागिता 4 अप्रिलमा हुनेछ। त्यसअघिका 2 दिन बिमस्टेक सचिव तथा विदेश मन्त्री स्तरीय बैठक हुनेछ। नेपालको सरकार प्रमुखका तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण नेपाल र थाइल्यान्डबीच कूटनीतिक सम्बन्ध गाँसिएको 65 वर्षपछि पहिलो औपचारिक भ्रमण हो। बिमस्टेकको अवसर पारेर थाइल्यान्डले गरेको निमन्त्रणमा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार प्रमुखको हैसियतमा भ्रमण गरेका हुन्। 30 नोभेम्बर 1959मा नेपाल र थाइल्यान्ड बीच कूटनीतिक सम्बन्ध गाँसिएको थियो। कूटनीतिक सम्बन्धको 65 वर्षको इतिहासमा थाइल्यान्डका प्रधानमन्त्रीले एकपटक नेपाल भ्रमण गरेका थिए। यसबाहेक दुई देशबीच उच्चस्तरीय भ्रमण भएको पाइँदैन। थाइल्यान्डका तत्कालीन प्रधानमन्त्री प्रयुत चाना ओचाले सन् 2018मा नेपालको भ्रमण गरेका थिए। बिमस्टेकको बैठकका कारण प्रधानमन्त्री ओलीले थाइल्यान्ड भ्रमण अवसर पाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पत्रकार रजकको एक्सरे सम्पन्न भएको छ। गोली लागेको नभेटिएको बताइएको छ। तिनकुनेमा भएको प्रदर्शनमा मृत भेटिएका पत्रकार सुरेश रजकको शरीरको एक्सरे गरिएको छ। शरीरको पोर्टेबल एक्सरे गरेपछि मात्र पोस्टमार्टम गर्ने चिकित्सकहरूको अडानपछि एक्सरे गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिएका हुन्। त्रिवि शिक्षण अस्पतालमा एक्सरे गर्दा उनको शरीरमा गोली लागेको नभेटिएको प्रहरी अधिकृतले बताएको छ। तर उनलाई पनि गोली लागेको भनेर प्रचार भएसँगै चिकित्सकहरूले त्यसबारे यकिन गर्न एक्सरे गर्नुपर्ने अडान राखेका थिए।